तपाई हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको सन्तुष्टि हो है। तपाई यसो विचार गर्नुहोस् त, धेरै मानिसहरूलाई निहालेर हेर्नुहोस् त र आफ्नै जीवनलाई पनि एकपटक निहालेर हेर्नुहोस् त, के हामीले जीवनमा सोचेको जति सबै कुरा पुरा भएको छ त? के हामीले जुन सपना देखेका थियौँ ती सबै सपनाहरू पुरा भएका छन् त? तपाई हाम्रो वरपर रहेका मानिसहरूको जीवनलाई एकचोटि निहालेर हेर्नुहोस् त, उनीहरूको जीवनमा पनि त उनीहरूले सोचेका, कल्पना गरेका, सपना देखेका सबै कुराहरू कहाँ सम्भव भएका छन् र कहाँ पो पुरा भएको छ र? आज मैले तपाईलाई के भन्न खोजिराखेको छु भने तपाई हाम्रो सबैभन्दा ठुलो सम्पत्ति, मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको सन्तुष्टि हो। हामी भन्छौँ नि, मलाई यो पुगेन, त्यो पुगेन, उसले त्यो गरिसक्यो, मैले यो गर्न सकिनँ, उसले यति धेरै पैसा कमाइसक्यो, मैले कमाउन सकिनँ, उसको यति धेरै घर जग्गा छ, मेरो एउटा पनि छैन, मैले किन्नै सकिनँ, जोड्नै सकिनँ। आदरणीय मन, म तपाईँलाई के भन्छु भने जीवनमा कर्म गर्नुपर्छ। कहिलेकाहीँ कर्म गर्दा गर्दै पनि कर्मको फल अलि ढिलो आउन सक्छ, तर यसको अर्थ हतारिनुपर्छ, लरबराउनुपर्छ, जीवनमा हरेस खानुपर्छ, जीवनदेखि दिक्क मान्नुपर्छ भनेर म तपाईँलाई कहिले पनि भन्दिनँ। तपाईँको सफलता ढिलो हुनुको अर्थ तपाईँ जीवनमा फेल हुनु होइन। तपाईँले जीवनमा धेरै चिज गर्न सक्नुहुन्छ, तर कहिलेकाहीँ समयले तपाईँको परीक्षा लिन सक्छ। त्यो परीक्षालाई नहडबडाइकन, डर नमानिकन, हरेस नखाइकन, धैर्यताको साथ त्यो परीक्षा दिएर पास हुने लक्ष्य लिएर अगाडि बढ्नुपर्छ। आफूसँग भएका कुराहरूमा, तपाईसँग जे जे कुराहरू छन् ती कुरामा खुसी हुन सक्नु पर्दछ। यसको अर्थ यो होइन कि तपाईँ काम कम गर्नुहोस्, तपाईसँग जे जे कुरा छ त्यसमा चाहिँ अगाडि बढ्दै नबढ्नुहोस्, भएका कुरामा मात्रै सन्तुष्टि हुनुहोस् भनेको होइन। आफूले कर्म पनि गर्दै जानु पर्यो र भएका चिजहरूमा पनि सन्तुष्टि लिँदै जानु पर्यो है। कर्म नगर्ने र मेरो जीवनमा यो भएन, मेरो जीवनमा उसो भएन, मैले यसो गर्न सकिनँ, म जीवनमा यो चाहन्थेँ भनेर होइन। चाहेर मात्रै सबै कुरा पुरा हुने हो भने जीवन आज मानिसको कहाँबाट कहाँ पुगिसक्थ्यो। तपाईँले चाहनु सँगसँगै कर्म पनि गर्नु जरुरी छ र कर्म गर्दै जाँदाखेरि आफ्नो जीवनमा त्यो कर्मले दिएको फललाई पनि स्वीकार गर्नु जरुरी हुन्छ। अरूलाई हेरेर, अरूको जीवनसँग कम्पेयर गरेर, अरूले यसो यसो गरिसक्यो मैले गर्न सकिनँ भन्ने खालको सोच विचार लिएर आफैलाई, आफ्नो भाग्यलाई सरापेर, आफ्नो जिन्दगीदेखि दिक्क भएर जीवनमा कहिले पनि प्रगति गर्न सकिँदैन। कति साथीहरू हुन्छ नि, मेरो श्रीमान त यस्तो, अर्काको श्रीमान हेर कस्तो हुनुहुन्छ, कति धेरै पैसा कमाउनुहुन्छ, कम्पेयर गर्ने, आफ्नो श्रीमानसँग सन्तुष्ट नहुने, आफ्नो श्रीमानको कर्मलाई सम्मान गर्न नसिक्ने, नजान्ने, श्रीमानले पनि अर्कोको श्रीमतीले यो गरिसक्यो, तिमीले के गरेका छौ, तिमीले गर्न सकेनौ, तिमीबाट किन भएन भनेर आफ्नो श्रीमतीलाई करकर गर्ने, आफ्नो श्रीमतीसँग सन्तुष्ट नहुने। जीवनमा आफूसँग भएका कुरामा जो व्यक्ति सन्तुष्ट हुन सक्दैन त्यो यो संसारको सबैभन्दा दुखी र गरिब मान्छे हो। अब मैले यहाँभन्दा तपाईँलाई बढी भन्नु जस्तो मलाई लागेन। जो व्यक्ति जीवनमा आफूसँग भएको कुरामा खुसी हुन जान्दैन, खुसी हुन सिक्दैन, त्यो व्यक्ति यो संसारको सबैभन्दा दुखी र दरिद्र व्यक्ति हो। के तपाईँ दरिद्र व्यक्ति बन्न चाहनुहुन्छ? मैले यो भिडियो भनिराख्दाखेरि यो भनेको छैन कि जीवनमा तपाईँ काम नगर्नुहोस्, तपाईँलाई भगवान्ले मलाई यति दिया हो भनेर बस्नुहोस् भनेको छैन। कर्म निरन्तर गर्नुहोस्, आफूलाई मन परेको क्षेत्रमा काम गर्नुहोस्। कुन क्षेत्रमा तपाईँ रमाउनुहुन्छ, कुन क्षेत्रमा तपाईँ खुसी हुनुहुन्छ, कुन क्षेत्रले तपाईँलाई आत्मसन्तुष्टि दिइराखेको छ, त्यो क्षेत्रमा काम गर्नुहोस्। कर्म सँगसँगै पाएका फलमा पनि खुसी हुन सिक्नुहोस्। कहिलेकाहीँ सफलता ढिलो आउन सक्छ, यसको अर्थ तपाईँ जीवनमा असफल हुनुभयो भन्ने होइन। त्यो ढिलो आउने सफलतालाई पनि कुर्न सक्नुपर्दछ है। ढिलो आयो सफलता, ए मेरो त हुँदैन कि क्या हो भनेर तपाईँले जीवनमा हरेस खाएर अगाडि बढ्नु भयो भने जीवनमा केही पनि तपाईँले गर्न सक्नुहुन्न।
आफूसँग भएको कुरामा खुसी हुन सिक्नुहोस्। त्यो सम्बन्धमा होस्, धन सम्पत्तिमा होस्, आफन्तहरूको बिचमा होस्, विभिन्न ठाउँमा आफूसँग भएका कुरामा खुसी हुँदै केही नयाँ कुरा सिक्ने सिकाउने क्रम जारी राख्दै जीवनमा जो व्यक्ति अगाडि बढ्दछ उनी धनी व्यक्ति हो। जो मनको धनी छ त्यो संसारकै धनी हो। जो व्यक्ति मनको गरिब छ ऊ संसारकै गरिब र दरिद्र व्यक्ति हो। सकारात्मक सोचेर अगाडि बढ्यो भने तपाईँको जीवन पनि सकारात्मक नै हुन्छ। यो कुरालाई याद गरेर जीवनमा अगाडि बढ्नुहोस्। म तपाईँ सँगसँगै छु। मेरो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट म बिदा हुनुपर्छ। जाँदा जाँदै एउटा कुरा भन्छु, सधैँ जीवनमा न्याउँ परेर ए मैले त केही पनि गर्न सकिनँ भनेर रोएर चिन्ता गरेर कहिले पनि जीवनमा सफलता हासिल गर्न सकिँदैन। म सक्छु, जीवन रमाइलो छ, सुन्दर छ यो जीवन। यो सुन्दर जीवन सँगसँगै जीवनमा हामीले अगाडि बढ्यौँ भने धेरै कामहरू गर्न सक्छौँ भनेर अगाडि बढ्यौँ भने पक्कै पनि जीवन सुन्दर हुनेछ। नमस्कार।